नमस्कार सबैजनालाई। तपाईहरुले फेसबुक तथा टिकटकमा नियमित रूपमा काम गर्नुभएको छ, नियमित रूपमा तपाईहरुले टिकटकमा भिडियो अपलोड गर्नुहुन्छ, भिडियोमा भ्यू जाँदैन भने अल्गोरिदमलाई फलो गर्नुभएको छैन। त्योहरू तपाईहरुले टिकटक चलाउँदै गर्दा केही भाइरल भएका साथीहरूको भिडियोहरू देख्नुभएको होला। उसको एउटा भिडियो भाइरल भए पनि अन्य भिडियोमा पनि भ्युज गएको देख्न सकिन्छ। किन त भाइरल मान्छेको भाइरलै भिडियो हुने हो त? पक्कै पनि होइन। यदि तपाईँले टिकटकको अल्गोरिदमलाई फलो गर्नुभयो भने तपाईँको टिकटकको फलोवर्स पनि बढ्नुहुन्छ, भ्युज पनि बढ्छ र तपाईँको टिकटक पनि मोनेटाइजेसन हुन्छ। टिकटकको अल्गोरिदम कसरी फलो गर्ने र भ्युज बढाउने भन्ने कुरा म आज यो भिडियो मार्फत सिकाउन गइरहेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई फलो गर्नुहोला, भिडियो मन परे लाइक, कमेन्ट, सेयर साथै सेभ गर्नुहोला। तपाईँको लाइफमा भोलिका दिनमा पनि चाहिन सक्छ। फर्स्ट नम्बरमा रहेको छ वाच टाइम। यदि तपाईँले 30 सेकेन्डको भिडियो राख्नुभयो, तपाईँको भ्युवरले क्लिक गरे तर हेरेनन् भने तपाईँको भिडियोमा भ्यू जाँदैन। तपाईँको वाच टाइम 30 सेकेन्डको भिडियोमा 100 जना मध्ये 20 जनाले भए पनि तपाईँको भिडियोलाई हेऱ्यो भने तपाईँको भिडियोको केही वाच टाइम बढ्छ र अन्य साथीहरू, अन्य फलोवर्ससम्म टिकटकले तपाईँको रिल्सलाई पुर्याइदिन्छ। त्यस्तै गरी 2 नम्बरमा रहेको छ साथीहरू भिडियो कम्प्लेसन रेट। यदि तपाईँको भिडियो 30 सेकेन्डको छ, 100 जनाले तपाईँको भिडियो हेरे, यदि 100 जना मध्ये 60 जनाले तपाईँको भिडियो पुरा हेरे भने तपाईँको भिडियोको कम्प्लेसन रेट भनेको 60% हुन जान्छ। म्याथमेटिक्स रूपमा पनि बुझिसक्नु भएको छ, तपाईँको 60% भनेको तपाईँको भिडियोको कम्प्लेसन रेट हो। यदि तपाईँको 60%लाई 100% गराउन सक्नुभयो भने तपाईँको भिडियो भाइरल हुने चान्सेस एकदमै हुन्छ। 60%बाट 100% कसरी गराउने भन्दा तपाईँको भिडियो ओरिजिनल कन्टेन्ट र तपाईँको भिडियो दमदार हुनुपर्छ। टिकटकको अल्गोरिदमले काम गर्छ। थर्ड नम्बरमा रहेको छ साथीहरू इङ्गेजमेन्ट। यदि तपाईँले राखेको रिल्समा तपाईँको फलोवर्स र नन फलोवर्सहरूले तपाईँको भिडियोमा लाइक, कमेन्ट, सेयर, सेभ र फेभरेटमा राख्नुभयो भने तपाईँको रिल्सको इङ्गेजमेन्ट बढ्छ। इङ्गेजमेन्ट बढ्नु भनेकै टिकटकको अल्गोरिदमले तपाईँको भिडियो राम्रो छ भन्ने बुझ्छ र अन्य साथीहरूलाई फरवार्ड गरिदिन्छ। अन्य साथीहरूलाई फरवार्ड गर्ने बित्तिकै तपाईँको रिल्स पनि भाइरल हुने चान्सेस धेरै हुन्छ। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ साथीहरू रिवाच रेट। रिवाच रेट भन्नाले तपाईँको भिडियो तपाईँको फलोवर्स अथवा नन फलोवर्सले पटक पटक हेरिरहेको छ, तपाईँको भिडियो मन पराएको छ भने पक्कै पनि टिकटकले के बुझ्छ भन्दा तपाईँको भिडियोमा खुबी छ भनेर अन्य फलोवर्सहरूलाई फेरि फरवार्ड गरेर तपाईँको रिल्समा अझ धेरै भ्यू जान्छ। त्यसकारण टिकटकमा काम गर्दै गर्दा टिकटकका यी विभिन्न अल्गोरिदमलाई तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँ पनि एक दिन एक टिकटक स्टार हुनुहुन्छ र टिकटकमै तपाईँले आफ्नो टिकटकलाई मोनेटाइजेसन गरेर पैसा कमाउन पनि सक्नुहुन्छ। पक्कै पनि साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। भिडियो मन परे लाइक गरिदिनु होला, भिडियो सेभ र सेयर गरिदिनु होला। यस्तै यस्तै अन्य भिडियोहरू लिएर फेरि पनि तपाईँहरू माझ आउनेछु भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार सबैजनालाई।